पिता आफ्नो स्वागत मन्तव्य सहित यस स्टेजमा आइदिनको लागि यस विद्यालयका प्राचार्य मानसिंह घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वोत्कृष्ट जिपिए 3.96, योभन्दा बढी कसैको पनि छैन, यो बराबर अरू पनि छन्। र अझ भन्नुपर्दा पश्चिम क्षेत्रमै एकमात्र यो जिपिए ल्याउन सफल हाम्रो मेधावी छात्र उत्सव घिमिरेलाई म यो औपचारिक कार्यक्रममा म विद्यालय परिवारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र सम्मानको लागि म अनुरोध गर्दछु। आज हामी र यो रिजल्ट हाम्रो यो गोर्खा स्कुलको इतिहासमा ऐतिहासिक एउटा रेकर्ड हो। यस्तो खालको रिजल्ट कहिले पनि आएको थिएन र यो दाङ जिल्लाकै कुरा हो, यो हाइएस्ट जिपिए यो कसैको पनि अझसम्म आएको छैन र स्कुलको इतिहासमा पनि यो आएकै थिएन। र यसकारण यो हाम्रो विद्यालयको लागि मात्र नभएर दाङ जिल्लाको लागि, यो घोराईको लागि, पश्चिम क्षेत्रको लागि नै यो एउटा ऐतिहासिक रिजल्ट हो। र हामीले यो सम्मान कार्यक्रम रिजल्ट आउने बित्तिकै गर्नुपर्छ कि भनेर पनि सोचेका थियौँ। त्यो रिजल्टको बेलामा उत्सव बाबु चाहिँ काठमाडौँमै थिए। उसले चाहिँ यो एमबिबिएसको लागि इन्ट्रान्स परीक्षाको लागि तयारीको क्रममा भएको हुनाले हामीले बोलाएर डिस्टर्ब गर्न चाहेनौँ र बाबुको इन्ट्रान्स एमबिबिएसको इन्ट्रान्स रिजल्ट पनि आइसकेको छ र बाबुले एमबिबिएसमा चाहिँ फुल स्कलरसिपमा नाम निकाल्न सफल भएका छन्। म फेरि अर्को सफलताको लागि म सबैजनालाई जोरदार ताली बजाएर उत्साह दिनको लागि म अनुरोध गर्दछु।
प्रमुख नारायण।
परीक्षा बोर्डद्वारा 2080 सालमा लिएको परीक्षा 12 को बोर्ड परीक्षामा सर्वाधिक 3.96 जिपिए सहित देशभरमै उत्कृष्ट नतिजा ल्याउन सफल मेधावी छात्र उत्सव घिमिरे सम्मान कार्यक्रम उद्घाटन भएको जानकारी गराए। धन्यवाद।
सानो सानो खुम्चिएको छातीलाई पनि चौडा बनाइदिने, अझ हामी पढाएका शिक्षकहरूलाई अझ धेरै ऊर्जा प्रदान गरिदिनु हुने सम्मानित व्यक्तित्व आजका नायक उत्सव घिमिरेको सम्मान गर्ने कार्यक्रम रहेको छ। अब भने यसका लागि मैले आजको यस कार्यक्रमका नायक उत्सव घिमिरेलाई यस स्टेजमा आमन्त्रण गर्दछु। उनलाई सम्मान गरिदिनको लागि आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, 14 नम्बर वडाका अध्यक्षज्यू, उत्सव घिमिरेका माता पिता दुवैजनालाई अगाडि नै हुँदैन भनेर मैले यहाँबाट भन्न चाहन्छु। र गोर्खा ग्रुपका एकाडेमिक डाइरेक्टर सम्मान गरिदिनुको लागि र प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र प्रदान गरिदिएर सम्मान गरिदिनुको लागि र वडाध्यक्षज्यूलाई अवार्ड मायाको चिन्ह प्रदान गरिदिनुको लागि, शिक्षा शाखाका प्रमुखलाई खादा लगाइदिनको लागि र सबैलाई साथ दिनको लागि, ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नायक भन्छु म, उत्सव घिमिरेलाई जन्माइदिनु हुने माता उत्तम राज घिमिरेज्यूलाई प्रमुख अतिथि र अध्यक्षज्यूबाट खादा र माला लगाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जयजोर तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध छ। हामी सबैको खुसीमा आज उत्सवको खुसीमा उत्सव मनाउँदैछौँ। हामी खुसी छौँ, यो उत्सव हो र उत्सवलाई धेरै धेरै बधाई छ, सम्मान पनि गर्यौँ।
र आज यहाँ आएर आफ्नो विचारहरू प्रकट गर्ने सुनौलो अवसर पाएको छु। त्यसको निम्ति पनि विद्यालय परिवार, गोर्खा परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आजको दिन मेरा निम्ति एकदमै खुसीले भरिएको दिन रहेको छ, किनकि कक्षा 1 देखि 12 सम्म पढेको यस विद्यालय, 12 वर्ष पढेको यस विद्यालयले आज मलाई यहाँबाट बिदाई दिँदैछ। खुसी सँगसँगै अलिकता दुःख पनि लागिरहेको छ, किनकि 12 वर्ष पढेको यस विद्यालयबाट आज औपचारिक रूपमा मेरो साथ छुट्दैछ। कुनै अर्को शैक्षिक संस्थामा म आबद्ध हुन गइरहेको छु। खुसीले गदगद त भएको छु नै, त्यसका साथसाथै अलिकति मनमा दुःख पनि लागिरहेको छ। त्यसैले यो मेरो विद्यार्थी जीवनमा यस गोर्खा स्कुलले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। कक्षा 1 मा जब मैले धेरै कुरा बुझेकै थिइनँ, 100%मा 90% कुरा त जब मैले बुझेकै थिइनँ, तब यस गोर्खा स्कुलमा म पढ्न आएको थिएँ। कक्षा 1 देखि कक्षा 5 मा प्राथमिक तहमा पढ्दा पनि यहाँका अनुभवी शिक्षकहरूले मलाई निकै राम्रोसँग अध्यापन गराउनु भयो। भनिन्छ नि, जब जग बलियो हुन्छ तब मात्रै त्यो घर पनि बलियो हुन्छ। त्यस्तै मेरो जग बलियो गराउनका निम्ति, यो प्राथमिक तहलाई राम्रो गराउनका निम्ति खट्नु भएका सम्पूर्ण शिक्षकहरूलाई पनि म आज सम्झिन चाहन्छु। उहाँहरूकै कारणले गर्दा मेरो बेस राम्रो भएको, मेरो जग राम्रो भएको हो। त्यसैले उहाँहरूलाई पनि सम्झिन चाहन्छु। त्यस पश्चात कक्षा 6, 7, 8 हामीले निम्न माध्यमिक तह भन्छौँ। 6, 7, 8 कक्षामा जान थालेपछि मलाई के थाहा हुन लाग्यो भन्दाखेरि, अब कक्षामा गएर शिक्षकले सुनेर, शिक्षकले पढाएको सुनेर र घरमा आएर होमवर्क गरेर मात्र हुँदो रहेनछ। अब घर आएर आफूले पनि केही अध्ययन गर्नुपर्दो रहेछ, एक्जाममा मात्र पढेर हुँदो रहेनछ भन्ने कुरा निम्न माध्यमिक तहमा आएपछि मलाई थाहा हुँदै गयो। र कक्षा 6, 7, 8 देखि नै मैले अब घर आएर शिक्षकले पढाएको कुरा पढ्न थालेँ। एकदमै राम्रो गयो यो दिनहरू। कक्षा 6, 7, 8 देखि नै मैले आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्दै अन्य स्कुलहरूमा इन्टर स्कुल कम्पिटिसन्सहरूमा पनि भाग लिन थालेँ। आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्ने सुनौलो अवसर पाएँ। क्विज कम्पिटिसन होस्, स्पेलिङ कम्पिटिसन होस्, वक्तृत्व कला प्रतियोगिताहरू होस्, वादविवाद प्रतियोगिताहरू होस् आदि थुप्रै यस्ता प्रतियोगिताहरूमा गएर आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्ने मौका पाएँ। चाहे कुनै बेला जिते होला, कुनै बेला नजितेर निनेहरू मुख लगाएर आयो होला, तर पनि आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्ने त्यो सुनौलो अवसर मैले प्राप्त गरेको थिएँ। त्यसमा नै म खुसी थिएँ। त्यस पश्चात कक्षा 8 मा बेसिक लेभल एक्जामिनेसन भयो, हामीले बिएलई भनेर चिन्छौँ। आफ्नो बेस्ट दिएको थिएँ, आफूले सकेसम्म एकदम धेरै मेहनत गरेर त्यो एक्जाम दिएको थिएँ, तर पनि आफ्नो त्यसको जब रिजल्ट आयो, आफूले सोचे जस्तो, आफूलाई चाहिए जस्तो अङ्क त प्राप्त गर्न सकिनँ होला। आफ्नो क्लासमा राम्रो गरेँ, आफ्नो स्कुलमा राम्रो गरेँ, तर आफ्नो मनलाई सेटिस्फाई गर्ने रिजल्ट प्राप्त गर्न सकिनँ। त्यसलाई असफलता भनेर त लिँदिनँ म, तर पनि भनिन्छ नि, असफलता नै सफलताको प्रतीक हो। त्यसैले त्यसै असफलता मेरो सफलताको माध्यम बन्यो र त्यस पश्चात कक्षा 9 र 10 मा मैले राम्रो गर्दै गएँ। तर कक्षा 9मै कोरोनाको कहर सुरु भयो, लकडाउन सुरु भयो। त्यस्तो लकडाउनको समयमा पनि हाम्रो गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलले अनलाइन कक्षाको सञ्चालन गरेर हामी जस्ता कैयौँ विद्यार्थीहरूको भविष्यमा खेलवाड होला भनेर कक्षा 9 र 10 मा हामीलाई एकदमै राम्रो तरिकाले फिजिकल क्लास जस्तै तरिकाले अनलाइन कक्षा पढाइदिनु भयो। त्यसको लागि अहिले पनि म गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यस पश्चात धेरैजनाले फिजिकल क्लास अनलाइन क्लास जतिको effective, sorry, online class physical class जतिको इफेक्टिभ भएन कुरा आएको थियो। तर मलाई के लाग्छ भन्दाखेरि भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ यदि इच्छा गरिन्छ भने पढ्ने इच्छा राख्ने विद्यार्थीले पक्कै पनि जस्तोसुकै क्लास होस्, अनलाइन क्लास होस् वा फिजिकल क्लास होस्, त्योबाट केही नलेज इन्फर्मेसन लिनको निम्ति ऊ अहोरात्र खटेर अनलाइन क्लासमा पनि उसले राम्रो गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यसै गर्दै अगाडि बढेँ। कक्षा 10 को सुरुवातमा त अनलाइन क्लास भयो, त्यस पश्चात फेरि फिजिकल क्लास सुरु भयो र कक्षा 10 मा पनि एकदमै आफूले सकेसम्म मैले मेहनत गरेको थिएँ र जिल्ला प्रथम हुन सफल भएँ। त्यसमा पनि गोर्खा स्कुलको एकदमै ठुलो हात छ। र त्यस पश्चात आयो हाम्रो 11 12 को यात्रा, जुन यात्रा कठिन छ। 10 भन्दा 11 एकदमै ड्रास्टिक चेन्ज आएको होला। अहिलेको नयाँ नयाँ क्लास 11 को स्टुडेन्ट्सलाई पनि अहिले थाहा हुँदै होला कति कस्तो 10 थियो, कस्तो 11 थियो। 10मा क्लासमा शिक्षकले पढाएको सुनेरै अथवा कुनै कुनै इम्पोर्टेन्ट कुराहरू पढेरै आफूले त्यति धेरै मेहनत नगरेर पनि पास हुन सकिन्छ। तर 11मा त्यस्तो भने अलिकता हुँदैन। 11मा अलिकति आफूले मेहनत गर्नै पर्छ भन्ने अहिलेको स्टुडेन्टलाई पनि थाहा भइरहेको होला। मलाई पनि त्यस्तै लाग्यो, त्यो 11 10 जस्तो रहेनछ भन्ने मलाई थाहा भयो। त्यस पश्चात मैले 11मा 10 भन्दा अलिकति बढी मेहनत गर्न थालेँ। अहिलेको स्टुडेन्ट्सलाई एउटा के पनि डाउट भइरहेको हुन्छ भन्दाखेरि क्लास 11मा आइपुग्दै गर्दाखेरि 10सम्म त एउटा टेक्स्ट बुकले हामीले चलिरहेको हुन्छ है। 11मा आइपुगेपछि के धेरै बुक कन्सल्ट गर्ने हो त, के धेरै बुक हामीले पढ्नुपर्छ त भन्ने क्वेसन मार्क दिमागमा आइरहेको हुन्छ। त्यसको एन्सर के हो भन्दाखेरि अहिले जुन तिमीहरू 11मा भर्खर भर्खर भर्ना भएको स्टुडेन्ट्स हौ, उनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सुरुमै त थाहा हुँदैन, धेरै बुक पढ्ने कि एउटा बुक पढ्ने भन्ने थाहा हुँदैन। स्कुलले लगाएको बुकमै तिमीले एउटा दुईटा लेसन सुरुमा त्योबाट पढ, त्यस पश्चात एउटा दुईटा लेसन पढिसकेपछि त तिमीहरूलाई अलिअलि नलेज त हुन्छ नि त, त्यो के के हो, कति कन्टेन्ट कभर गरेको छ त्यो बुकले भन्ने थाहा पाउँछौ। त्यस पश्चात तिमीहरूले अरू बुकहरू हेर र त्यो बुकहरूमा कुनमा चाहिँ सबैभन्दा राम्रोसँग कन्टेन्ट कभर गरेको छ त त्यो एउटा बुकलाई छान र वर्षभरि त्यही एउटा बुक फलो गर। त्यसैले म भन्दिनँ कि तिमीले 4-5 वटा बुक पढ्नुपर्छ भनेर म कति पनि भन्दिनँ, किनकि झन् धेरै पढ्न थाल्यो भने हामीलाई झन् गाह्रो हुन्छ। बरु एउटा ल्याऊ, बेस्ट ल्याऊ र त्यसैलाई पढ्दै अगाडि बढ।
आजको यस कार्यक्रम उत्सव घिमिरेको यो शैक्षिक गन्तव्य उहाँले प्राप्त गर्नुभएको प्राप्ताङ्क र अहिले पनि एमबिबिएसमा नाम निस्केको सबै कुरा हामीले सुन्यौँ र के लाग्यो मलाई भन्दाखेरि अब हामी काठमाडौँ अथवा पोखरा अथवा विराटनगर बुटवल जानु पर्दैन, हाम्रा पनि यस्ता अब्बल विद्यालयहरू रहेछन् जसले यस्ता उत्सव जस्ता विद्यार्थी उत्पादन गर्न सक्यो। त्यस कारणले गोर्खा परिवारलाई धन्यवाद दिन चाहन्छु।
दाङ जिल्लामा रहेका संस्थागत विद्यालयहरूको जुन प्रगति देखिएको छ, यसले के देखाएको छ भन्दाखेरि अब दाङ जिल्लाका संस्थागत विद्यालयहरू एउटा अब्बल विद्यालयका रूपमा परिणत भइसकेका छन्। यसपटक एमबिबिएसमा फुल स्कलरसिपमा नाम निकाल्ने विद्यार्थीहरूको सङ्ख्या दाङबाट मात्रै पनि काउन्ट गरियो भने झन्डै आधा दर्जनको हाराहारीमा दाङ जिल्लाबाट फुल स्कलरसिपमा निकाल्ने अवस्था आज दाङ जिल्लाभित्र बन्यो। पेडमा एमबिबिएसमा नाम निकाल्ने विद्यार्थीहरूको सङ्ख्या त धेरै हुने स्थिति सिर्जना बन्यो। यसले के देखाइरहेको छ भने अबको दाङ जिल्लाको संस्थागत विद्यालयको अवस्था अत्यन्तै उत्कृष्ट रहेको छ र यही लेभलको शिक्षा पढ्नका निमित्त लाखौँ रुपैयाँ खर्च गरेर काठमाडौँमा जाने अभिभावकहरू र त्यही राष्ट्रिय परीक्षा बोर्डको कोर्स र करिकुलमलाई दाङ जिल्लामा अध्ययन गरिरहँदा अत्यन्तै न्यून शुल्कमा यो लेभलको शिक्षा आज दाङ जिल्लाका अभिभावकहरूले पाउने वातावरण सिर्जना बनेको छ।
जहाँ छन् बुद्धका आँखाहरू। माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गादपि।
भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो सफलताको सगरमाथामा छौँ भन्ने मलाई लाग्छ। यो गोर्खा स्कुल सगरमाथाको चुचुरोमा शिखरमा पुगेको छ भन्ने मलाई लाग्छ विभिन्न चरणमा। र म तपाईहरूलाई एकैछिन हिजोको त्यो जगमा सगरमाथाको जुन आधार शिविर छ नाम्चे बजारमा लैजान चाहन्छु। म सुरुदेखि नै यो गोर्खा स्कुलसँग यसलाई जन्माउने विषयमा छलफल हुँदादेखि नै गोर्खा स्कुलसँग नजिक छु, एकदमै नजिक रहेर काम गर्ने मौका पाएको छु। सुरुमा साथीहरूले स्कुल खोल्ने भन्नुभयो, त्यो पनि कलम होइन बन्दुक समाउने हातहरूले। विदेशमा एक्स आर्मीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले स्कुल खोल्ने सुरुवात गर्ने कुरा गर्नुभयो। आदरणीय मानबहादुर बुढा सर आज यहाँ हुनुहुँदैन, उहाँले छलफल चलाउनु भयो। म आदरणीय मानसिंह सरलाई पनि देखिराखेको छैन, बाहिर हुनुहुन्छ होला। उहाँहरूले यो स्कुल सञ्चालन गर्ने कुरा गर्नुभयो, सङ्घर्ष गर्नुभयो र स्कुल बनाउने कुरा गर्नुभयो। जहाँ अहिले स्कुल भएको ठाउँ छ, धेरै मान्छेले भने त्यो यो कुकुर हिँड्ने डाँडोमा, गाई चराउने डाँडोमा के को स्कुल बन्थ्यो? तर साथीहरूले सङ्घर्ष गर्नुभयो, स्कुल बनाएर छाड्नुभयो र त्यसलाई एउटा भव्यतम स्कुल बनाउनु भयो। त्यसपछि भनियो त्यति टाढा को जान सक्छ, बजार यता छ, अहिले एउटै बजार देख्नु भएको छ तपाईँहरूले, त्यो सटिसकेको छ, जोडिसकेको छ। त्यो बेलामा त्यति टाढा को जान सक्छ भनेर भनियो। तर यहाँका जिल्लाका आदरणीय अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई पढाउनु भयो। यतिसम्म कि मेरै आफ्ना छोरा छोरीहरू, दुई भाइ छोरा र एउटी छोरीले त्यही गोर्खाबाटै प्लस टू सकाएर निस्किसकेका छन्। त्यति मात्र होइन, गोर्खामा विभिन्न घटना र दुर्घटनाहरू पनि भए। त्यति मात्र होइन, यो 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा, जनयुद्धका समयमा तपाईँहरू कल्पना गर्नुहोस्, तपाईँहरू अहिले जुन बस चढ्नुहुन्छ ती सबै बसहरू सेनाले लिएर आफ्नो ब्यारेकमा राख्यो र पनि गोर्खाले सङ्घर्ष गर्यो, गोर्खाको टिमले सङ्घर्ष गर्यो र त्यसपछि फेरि भनियो मगरहरू लाहुरेहरू बन्दुक पड्काउन जानेका हुन्छन्, शिक्षा कसरी दिन सक्छन्? र पनि गोर्खाको यो सिङ्गो टिमले मेहनत गर्यो, प्रयास गर्यो, सङ्घर्ष गर्यो र पनि यस्ता अनेक थरी घुम्तीहरू, आरोहहरू, अवरोहहरू छन् र पनि गोर्खाको टिमले हरेक परिस्थितिलाई, हरेक चुनौतीलाई डटेर सामना गर्यो र
गोर्खा पब्लिक स्कुल हाम्रो घोराही 14 अन्तर्गत पर्छ र आज यो आयोजक टिमले मलाई पनि यो मञ्चमा अतिथिका रूपमा बोलाएर शुभकामना मन्तव्य दिने अवसर दिनुभएको छ। उहाँहरूप्रति एकदम सम्मान गर्न चाहन्छु र यो दाङ जिल्ला मात्रै नभएर, यो प्रदेश मात्रै नभएर राष्ट्रकै एउटा सबैभन्दा बढी नम्बर ल्याउने विद्यार्थी उत्पादन गर्नुभएको छ। यसको लागि म उहाँहरूसँग हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यसरी मेहनत गर्दै जाँदाखेरि मेहनतको प्रतिफल अवश्य पाइन्छ। उत्सव जस्तै अन्य भाइ बहिनीहरूले पनि मेहनत गर्नुहुनेछ भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु।
विगतलाई पनि पढेका छन् र भविष्यलाई पनि निहालिरहेका छन् कि भविष्यमा के गर्ने, भविष्य कस्तो बनाउने, भविष्यलाई कस्तो बनाउने, आफू मात्रै होइन यो देशलाई कस्तो बनाउने, हाम्रो समाजलाई कस्तो बनाउने भन्ने बारेमा सोचिरहेका छन्। आजको सबैभन्दा महत्त्वपूर्ण विषय छ उत्सवको सम्मान। उत्सवको सम्मान मात्रै होइन, उत्सवका कारणले उत्पन्न भएको महाउत्सव। सुन्नुभएको छ यो शब्द महाउत्सव, जसलाई हामीले महोत्सव पनि भन्छौँ। आज दाङ जिल्लामा उत्सवका कारण।
कारणले एउटा महोत्सवको माहौल सिर्जना भएको छ। त्यसकारण म सबैभन्दा पहिला उत्सव भाइलाई म एकचोटि उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। कुनै मान्छे कहाँ जन्म्यो एकछिन छोडिदिनुहोस्, हामी पृथ्वीमा छौँ। कहाँ हुर्क्यो त्यसलाई पनि छोडिदिनुहोस्, कहाँ पढ्यो त्यो पनि एकछिन छोडिदिनुहोस्, तर हामी यो पृथ्वीका मान्छे हौँ। यो पृथ्वी हामीले उपयोग गर्ने हो, पृथ्वीलाई हामीले सिर्जनात्मक बनाउने हो, यो पृथ्वीलाई राम्रो बनाउने हो। आज धेरै मान्छेहरू के सोचिरहेका छन् भने यो पृथ्वी मेरो मात्रै हो, मैले उपयोग गरेपछि पुग्यो, रुखहरू छन् काटिदिउँ, ढुङ्गाहरू छन् प्रयोग गरौँ, अरू चिजहरू त्यसै गरी नष्ट गरिदिउँ। होइन, आज यदि हामीले जोगायौँ भने हामीभन्दा पछाडिको पुस्ताले पनि काम लाग्छ त्यो चिज। अघि उदयजीले चर्चा गर्नुभयो 2056 सालतिर, 2055-56 सालमा जब गोरखा स्कुल त्यो सुरुवात भयो, त्यति बेलामा सायद यहाँ जन्मेका धेरै भाइ बहिनीहरू त्यति बेला जन्मिनु पनि भएको थिएन होला। आज हामी अग्रजहरूले जो सिर्जना गरिदिनु भयो, आज त्यो सिर्जना गरेको कारणले आज उत्सवहरू जन्मिरहेका छन् र भविष्यमा यस्ता हामी धेरै उत्सवहरू जन्माउने त्यो अभियानमा छौँ, त्यो काममा छौँ, त्यो पक्का पनि हामीले त्यो गर्न सक्छौँ। र अर्को दाङ जिल्लाको सवालमा यहाँ कुरा आइसकेको छ कि दाङ जिल्ला अब के हुन्छ, दाङ जिल्ला शिक्षाको हब हुन्छ कि यो स्वास्थ्यको हब हुन्छ कि यो के हो, यो कृषिको हुन्छ कि यो दाङ जिल्लामा साँच्चीकै हुन्छ के? दाङ जिल्ला एउटा बहुआयामिक जिल्ला हो। दाङमा अनेकन सम्भावना रहेको छ। दाङमा चाहिँ प्रकृतिको सम्भावना मात्रै होइन, यहाँ मान्छेको सम्भावना पनि छ। यहाँ यस्ता जाजल्यमान युवा जनशक्ति यहाँ उत्पन्न भइरहेको छ। यहाँको शिक्षाको कुरा, स्वास्थ्यको कुरा, अरू सबै कुराहरूको बारेमा हामी पछि चर्चा गरौँला। तर कतिपय मान्छेहरू भन्ने गर्छन् यो नेचुरल, यो चाहिँ क्षमता भन्ने कुरा गड गिफ्ट हो, धेरै मान्छेहरूले त्यो भन्ने गर्छन्। तर मलाई त्यो गड गिफ्ट हो भन्ने कुरामा कम विश्वास लाग्छ। मेहनत सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सायद अघि चाहिँ उत्सवले भन्दा मेहनत गर्नुपर्छ भन्ने कुरा सायद छुटेन होला, म अलिकति ढिलो आइदिएँ। जो मान्छेले मेहनत गर्छ त्यो मान्छे मात्रै सफलताको सगरमाथा चुम्न सक्छ। आज हामी सगरमाथाको आधार शिविरमा धेरै मान्छेहरू गएको देख्छौँ, तर चुचुरोमा कम मात्रै गएको देख्छौँ। यसपालिको चाहिँ 12 को जाँचमा पनि लाखौँ विद्यार्थीहरू सहभागी थिए, तर सफलता एकजना मात्रै भयो। त्यसले गर्दा यो अभियान, यो सफलता कसरी चाहिँ प्राप्त हुन्छ? सफलता मेहनतले मात्रै प्राप्त हुन्छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। तपाईँहरूलाई 12 वर्षसम्म स्कुलका टिचरहरूले पढाएको कुरा भन्दा मैले भनेको कुराले तपाईँलाई छुन्न होला सायद, विद्यार्थी भाइ बहिनीलाई लक्षित गरेर भन्दैछु। मैले एकछिन भनेको कुराले चाहिँ के छुन्छ र? छुँदैन। तर मैले भने पनि अथवा अर्कोले भने पनि, अर्कोले भने पनि मेहनत नै सफलताको एउटा त्यो बिन्दुमा पुग्न सकिन्छ। जसले मेहनत गर्छ त्यो मान्छे सफल हुन्छ।
नतिजा ल्याउन सफल मेधावी छात्रा उत्सव घिमिरेज्यूलाई र उहाँलाई जन्माउने बुवा आमाज्यूलाई मेरो व्यक्तिगत र सिङ्गो घोराही उपमहानगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सन्तान धेरैले जन्माएका हुन्छन्, स्कुल धेरै गएका हुन्छन्, टिचिङ धेरैले गरेका हुन्छौँ, विद्यालयमा पढ्ने काम पनि धेरैले गरेका हुन्छौँ, तर थोरैमा यी चिजहरू पाइने गर्छन्। मलाई आज यो कुरा अस्ति मानसिंह सरले हाम्रो यस्तो खालको विद्यार्थी उत्कृष्ट हुनुभएको छ, उत्सवजीको एउटा बधाई तथा सम्मान कार्यक्रममा हजुरको उपस्थित रहनुपर्छ भन्ने बित्तिकै मेरा शरीरमा भित्रैदेखि खुसीका काँडा उम्रिएका थिए। उहाँले आज देशभरिकै विद्यार्थीको हिसाबमा 12 कक्षामा सबैलाई जितेर अगाडि बढ्नुभयो, धेरै नम्बर ल्याउनु भयो, आफ्ना अभिभावकलाई खुसी बनाउनु भयो, आफूलाई पढाउने टिचरहरूलाई खुसी बनाउनु भयो, हाम्रो यो दाङलाई खुसी बनाउनु भयो, सिङ्गो घोराही उपमहानगरपालिकालाई खुसी बनाउनु भयो। र उहाँले यो प्रशंसा गरिरहँदा अघि न धेरै बेरसम्म उहाँले पढेका कथा व्यथा, अहिलेको मान्छे झट्ट उभिएर बोल्न सक्दैनन्, तर उहाँले साँच्चैकै मेहनत गर्नुभएको थियो। सानै कक्षादेखि अहिलेसम्म बीबीएसमा पनि मैले नाम निकालिसकेको कुरासम्म उहाँले मेलैसँग धेरै कुरा राख्दा मलाई भित्रैदेखि गर्व लागेर आएको छ। यो उत्सव भन्ने व्यक्ति सिङ्गो घोराही उपमहानगरपालिकाको सम्पत्ति हो, सिङ्गो देशको सम्पत्ति हो। त्यसैले अब उत्सवले अहिलेसम्म म पढ्छु, जागिर खान्छु, मेरो जीवन खुसीसँग बिताउँछु भन्ने सोच थियो होला, तर अब उत्सव एक्लै होइन, यो देशका लागि डाक्टर भएर होस् या इन्जिनियर भएर होस्, उहाँको रुचि अनुसारको जुन अहिले एमबिबिसीएममा नाम निकाल्नु भएको छ, उहाँले पढेर पैसाको लोभ गरेर होइन, उत्सव भन्ने डाक्टरले छोयो कि सन्चो हुन्छ भन्ने व्यक्तित्व बन्न पर्छ। उहाँको जिम्मेवारीभित्र आज धेरै जिम्मेवारी थपिएको छ। हिजो उत्सव हुनुहुन्थ्यो, उत्सवका बुवा आमाको छोरो हुनुहुन्थ्यो, गोरखा इन्टरनेसनल स्कुल एकाडेमी स्कुलको विद्यार्थी हुनुहुन्थ्यो, एमबिबिएस को नाम निकाल्नु भएको थियो। अब उहाँमाथि आजको दिनबाट धेरै जिम्मेवारी थपिएको छ। उहाँ चाहेर पनि एक्लो बन्ने र आफ्नो व्यक्तिगत निर्णय गर्न सक्नुहुन्न, उहाँले सिङ्गो देशको लागि निर्णय गर्नुहुन्छ।
पक्कै पनि मैले कार्यक्रमका अध्यक्षज्यूलाई स्टेजतर्फ बोलाउन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अब हामी कार्यक्रमको विसर्जन गर्नेतर्फ लागिरहेका छौँ। आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई म स्टेजतर्फ आउनका लागि अनुरोध गर्छु। र मैले भन्छु यहाँनिर उहाँको नाम उच्चारण गरिरहँदा, यो गोर्खा स्कुलको नाम उच्चारण गरिरहँदा मैले एकैछिन केही कुरा राखेर अध्यक्षज्यूलाई यहाँ बोलाउनेछु। वास्तवमा विद्या ज्ञानको खोजीका लागि हामी धेरै टाढा भौतारिनु पर्दैन। विद्याकी देवी सरस्वती हाम्रै समीपमा छिन्। विद्याकी देवी सरस्वती हाम्रै समीपमा छिन्, बन्दुक बोक्ने हातले कलम समाएको दिन। विद्याकी सरस्वती, विद्याकी देवी सरस्वती हाम्रै समीपमा छिन्, बन्दुक बोक्ने हातले कलम समाएको दिन। शरीरमा काँडा उम्रेको छ। अगाडि त्यस्तो व्यक्तिलाई देखेको छु। अलि लामो समय भएमा यसका अरू टुक्रे टुक्रे कुराहरू अर्थात् अरू अरू थप कुराहरू, अरू शब्द लहरहरू जोडौँला। हो, त्यो दिन, त्यही दिनको सम्झनामा गोर्खा जन्मिएको स्मरण हुन्छ।
बन्दुक समाउने हातले जब कलम समाए त्यसपछि गोर्खा जन्मियो। हो, त्यही गोर्खालाई जन्माउनका लागि अहोरात्र खट्नुहुने, आफ्नो दिलो ज्यान दिनुहुने अत्यन्त विशिष्ट व्यक्तित्व र हामीले उहाँलाई आफ्नो ऊर्जाशील समय विदेशी भूमिमा बिताउनुभयो, बन्दुक बोक्नुभयो, तर आफ्नो देशलाई कलमले कलममा पोतिएका ती रङ्गीन मसीले रङ्गाउँछु भन्ने सपना बोकेर आफ्नो देश फर्कनुभयो। यस्ता व्यक्तित्व आज हाम्रा गोर्खा ग्रुपका अध्यक्ष समेत हुनुहुन्छ, आजको यस कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ, पूर्व ब्रिटिस आर्मी तथा विद्यालय स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने शिक्षा क्षेत्रका नायक आदरणीय व्यक्तित्व आजका यस कार्यक्रमका सभाध्यक्षलाई आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य सहित कार्यक्रमको विसर्जन गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक गोरखा इन्टरनेशनल पब्लिक सेकेन्डरी स्कुल घोराही दाङको नेपाली भाषा शिक्षक एचएन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।
कतिपय हाम्रो पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो र आजका विशेष पाहुनाहरू, अतिथिज्यूहरू, टिचर स्टाफहरू, हाम्रा आजको नायक भनेर अघि नै कुराहरू भइसकेका छ। हाम्रो नायक उत्सव घिमिरे, साथै उहाँको बाबा आमाहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मलाई हुन त अलिकति लामो हुन्छ, तर तपाईँहरू चाहिँ अलि आत्तिनु पनि भयो होला। एचएन सरले भनिसक्नुभयो, यो स्कुल इस्टाब्लिस भन्नाले सुरुवात गर्दाखेरि एउटा हाम्रो चाहना पनि थियो, अनि हाम्रो जुन गोर्खा अभियान भन्ने थियो, गोर्खा अभियान भयो सुरु गरेको त हाम्रो 30 वर्ष भयो। त्यो 30 वर्ष जब हामी हङकङमा थियौँ, यो स्कुल सुरुवात गर्ने भन्ने चाहिँ सुरु पहिलो मिटिङ हाम्रो हङकङमा थियो। तर यसको कुराहरू संक्षिप्तमा भनौँला अहिले केही पछि। र योभन्दा महत्त्वपूर्ण कुरा जुन हाम्रो गोर्खा अभियानलाई साकार पार्दै जुन हामीले पहिला सोचेका थियौँ, त्यो चाहिँ आज एउटा ऐतिहासिक एउटा चाहिँ एउटा भयो, जुन कि त्यो हाम्रो उत्सव बाबुले सुरुवात गर्नुभयो र उहाँलाई आजको यस सम्मान कार्यक्रममा अब त्यो भन्ने शब्दै छैन। भनेपछि जुन गोर्खाको छाती चौडा छ, त्यो भन्दा झन् झन् चौडामा चाहिँ भइराखेको छ, महसुस भइराखेको छ। र एउटा जुन सगरमाथाको चुचुरोमा हामी पुग्न पो लाग्यौँ कि जस्तो अनुभव पनि भइराखेको छ। र उहाँलाई धेरै धेरै बधाई, साथै उहाँको आमा बुबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, गोरखा स्कुल इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको तर्फबाट र गोर्खा ग्रुपको तर्फबाट उहाँ उत्सव बाबुलाई बधाई दिन चाहन्छु। र एउटा चाहिँ म के पनि भन्न चाहेँ, 1 क्लासदेखि 12 सम्म अहिले उहाँ टप्दै जानुभयो र मलाई 100%, 110% मलाई ढुक्क छु। उहाँले बिबिएसमा चाहिँ नाम निकाल्नुभयो फुल स्कलरसिपमा भने उहाँले बेसिक डक्टरी त पढ्नुहुन्छ र त्यसको बारेमा म यतिसम्म भन्छु कि म अहिले नै गर्वको साथमा ठोक्का दिएर भन्छु, उहाँले हाम्रो शरीर चहल पहल यताउता हुनको लागि सबभन्दा ठुलो के के चिज हुन्छ? यो जिउ बाँध्नको लागि मुटु, एक नम्बर मुटु होइन, त्यो मुटुलाई त काम गरिराखेको छ, त्यसलाई चाहिँ हरेक शरीरलाई चाहिँ सञ्चालन गर्ने अनि अरू कामहरूलाई चाहिँ प्रेरणा दिने, प्रोत्साहन गर्ने त्यो काम चाहिँ फेरि दिमागले गर्छ। र हेर्नु होला, हाम्रो उत्सव बाबुले एमबिबिएस गरेर पनि स्पेसलिस्ट कि त टाउको गर्छ कि त मुटुको गर्छ, हेर्नु होला, म ठोक्का दिएर भन्छु। किन भन्नुहुन्छ भने जुन मेहनत अघि कुरा चाहिँ उत्सव बाबुले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जुन एउटा अप्सनहरू दिनुभएको छ, यस्तो गर्दा राम्रो हुन्छ, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, यो गर्नुहोस् भनेर चाहिँ जुन कुरा राख्नु भएको छ, तपाईँहरूले असाध्यै मनन गर्नुहोस्, त्यही नै हो। र यसमा अघि सबभन्दा पहिला कुरा भयो, यो सबभन्दा पहिला तपाईँहरूको अनुशासन। अनुशासन गोर्खा, त्यसै अगाडि गोर्खा स्कुल लेखा होइन, सबभन्दा पहिला अनुशासन। तपाईँहरूको इन्डिभिजुअल अनुशासन छ भने मात्रै तपाईँहरूले पढ्न सक्नुहुन्छ। विदाउट अनुशासन केही पनि गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ हो, जुन हामीले गोर्खा स्कुल इस्टाब्लिस गर्नुभन्दा पहिला अघि उपमेयरज्यूले पनि भन्नुभयो, हाम्रो केन्द्रीय उपाध्यक्ष उदयज्यूले पनि भनिसक्नुभयो, हाम्रो प्रेस काउन्सिल सदस्य ज्यूले पनि भनिसक्नु, सबै भनिसक्नु भएको छ। त्यति बेला चाहिँ जुन कि त्यो डाँडा कस्तो थियो, खर्कटी हो तपाईँले, त्यो बयर भन्ने थाहा छैन तपाईँलाई, बयरको घारी हो त। कारणवश साथीहरू जतिको चाहिँ पढ्न सकिएन, राइफल बोक्नतिर हिँडेँ म चाहिँ है। अब कलम चलाउनु पर्नेमा राइफल चलाउन पुगेँ म। अनि मेरो चाहिँ आफ्नो आर्थिक अवस्था पनि मेरो बाबुआमाले थोडा बहुत डक्टरै पढ्छु भनेर पढाउन सक्ने क्षमता थियो, तर मैले खोजेँ, मैले चाहिँ के अरे राइफलतिर हेर्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ यो हुँदैन। राइफल हामीले चलायौँ, कारणवश चलायौँ, अर्काको देशलाई सेवा गऱ्यौँ। अब भनेको चाहिँ जति पनि हाम्रो रिटायर्ड लाइफ आउन लाग्यो, हामीले चाहिँ अब शिक्षा सम्बन्धी हात हाल्नुपर्छ। त्यति मात्र होइन, त्योभन्दा पहिला चाहिँ सपिङ सेन्टर खोलौँ, यता त हामीले करोडौँ पैसा कमाइदिन्थ्यौँ, तर त्यो नभइकन हामी राइफल चलाउने मान्छेले चाहिँ शिक्षा क्षेत्रमा हामी चाहिँ पीडित हौँ। त्यसले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा हामीले चाहिँ हात हाल्यौँ। र अघि सरहरूले भनिसक्नु भएको छ, गोर्खा लाउरे वीर गोर्खा कहिले पनि पछि हट्दैन। धेरै समस्याहरू भोग्यौँ हामीले। 1.5 महिना त मैले तारिक साई सेनामा तारिक बोक्ने मान्छे मै हुँ। मलाई कहिलेकाहीँ राति पनि बोलाउँथे, म त मार्छु कि जस्तो पनि लाग्ने, के त राइफल चलाएर आएको क्या, ठोक्छ भने ठोक्यो नि के, मैले मान्छे मारेको छैन, मैले के गरेको छैन, मार्छ भने मारोस्, मेरो साथीहरू छन्, किन मार्यो के भयो भनेर खोज्ला नि के भनेर त्यस्तो पनि भयो। अनि अभाग्यवश तपाईँहरूलाई थाहै छ, कोभिडहरू आयो, गोर्खाले कसरी स्कुल चलायो, हाम्रो टिचर्सहरूलाई कसरी पेमेन्ट गर्ने हो, तर पनि हामीले पछि नहटिकन हामी चाहिँ एकदम त्यसमा लगनशील भयौँ। हाम्रा चाहिँ उत्सवहरू जस्ता विद्यार्थीलाई चाहिँ कन्टिन्युएसन पढाइमा गरायौँ। अनलाइन मार्फत हुन्छ कि फिजिकल मार्फत हुन्छ कि के गरेर गर्ने भनेर त्यो पनि गऱ्यौँ। त्यो होइन, त्यस्तो भन्दा धेरै अवरोधहरू पार गर्दै आएको गोर्खा स्कुल हो। गोर्खा स्कुल कहिले, गोर्खा कहिले पनि पछि हट्दैन। मरे मरिन्छ के त, छाती थापेर गइन्छ अगाडि, होइन? त्यति मात्र नभइकन हामीले गोर्खा स्कुल इस्टाब्लिस त गऱ्यौँ, तर हामीले यस्ता खालका चाहिँ शिक्षक शिक्षिकाहरू सेलेक्ट गऱ्यौँ कि अब्बल अब्बल जुन कि गर्दाखेरि चाहिँ आउने दुःख पाउने राम्रो नराम्रो सबै भोगिया छ। त्यसले गर्दाखेरि चाहिँ जुन त्यो डाँडामा एउटा सानो चाहिँ इँटा राख्ने भनेर राख्ने, सिमेन्ट राख्ने भन्दाखेरि चाहिँ त्यो सानो छाप्रो बनाऊ भनेको ट्र्याक्टर गएको, ट्र्याक्टर माथिबाट चिप्लेर तल बाटोमा त्यस्तो ठाउँ हो त्यो। दुईवटा डाँडो त बाबु नानीहरू कहिले जन्मिएको थिएन, यो सबै जन्मिएको थिएन कहिले है। अगाडिको सायद सरहरू म्याडमहरू जन्मिनु भएको थियो होला, कोही जन्मिएको थिएन। त्यति बेला दुईटा डाँडा थियो दुईटा डाँडा थियो, बिचमा के अरे जुन घोडाको यतातिर मान्छे चाहिँ बस्छ नि, हो त्यस्तो थियो। भाग्यवश एउटा के भयो भने चाहिँ यो बाटो बनाउने उसमा के अरे यो कोरियन प्रोजेक्ट आयो। कोरियन प्रोजेक्टलाई पनि उहाँ पर चाहिँ रतनपुर गएको थियो, गएर रिक्वेस्ट गरेर ल पैसा कति लिन्छु, घन्टा कति लिन्छु भनेर ल्याएर पुरा त्यो बाटोदेखि माथि चाहिँ एउटै चाहिँ चक्का बनाएको हो त्यो बेला कि। त्यसले गर्दाखेरि चाहिँ एउटा जुन हाम्रो गोर्खा अभियानको सोच थियो, सुरुवात भइरहेछ, त्यो सुरुवात उत्सव बाबुले सुरु गरेका छन्, जुन कि हाम्रो गोर्खा ग्रुप मार्फत रहेका स्कुलहरूले तपाईँहरू सबैलाई अघि कुरा भयो नि, नायक धेरै प्रकारको हुन्छ। त्यो हिरो खेल्ने नायक मात्र होइन, त्यो अरू के मात्र होइन, तपाईँको सबै इभन मैले झाडु लगाउँछु नि, झाडु लगाउने व्यक्तिको म्यानेजर पनि हुन्छ क्या, त्यो चाहिँ नायक हो नि, त्यसको अन्डरमा काम गर्छ। टोयलेट सफा गर्ने पनि त्यही हो, त्यसको एउटा कमान्डर हुन्छ, त्यो नायक हो। त्यसले गर्दाखेरि चाहिँ नायक हरेक स्टेप स्टेप, हरेक डिपार्टमेन्ट डिपार्टमेन्ट हुन्छ। तपाईँहरू पढ्न सक्नेले डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस्। 100 जना भयो कि 200 जना त यो ब्रिटिस आर्मीको लाग्ने पनि भइगयो यही गोर्खाबाट है। तर मैले चाहिँ प्रोत्साहन त्यो गर्न खोजेको होइन, सकेसम्म पढ्नुहोस्, यो नेपाल राष्ट्रलाई चाहिँ बचाउनुहोस्।